एक्सन स्टार विराज भट्ट, निखिल उप्रेती र समीर भट्ट यदि एउटै चलचित्रमा आए के होला त? हल्का मचिँदैन त? के लाग्छ तपाईँहरूलाई? एक्सन मुभीको कुरा गरिरहँदा सबसे पहिला कुरा आउँछ निखिल उप्रेतीको, किनभने नेपाली चलचित्र क्षेत्रमा सबसे पहिला जुन लेभलको एक्सन चाहिँ निखिल उप्रेतीले सेट गरेको थियो, त्यो एक्सन चाहिँ त्योभन्दा पहिला कुनै पनि कलाकारले ट्राईसम्म पनि गरेको थिएन। र निखिल उप्रेतीले चाहिँ आफ्नो डेब्यू चलचित्र पिजडाबाटै आफूले सोचेभन्दा धेरै माया र प्रशंसा कमाएका थिए। त्यो चलचित्रको रिलिजपछि भने निखिल उप्रेतीले एक्सन हिरोको एउटा ट्याग पनि पाएका थिए र पिजडा मुभीमा धरहराबाट गरेको जम्प जसरी नै निखिल उप्रेतीको फिल्मी करियरमा पनि ठुलो जम्प आएको थियो। र त्यसपछि शिवशक्ति, कुरुक्षेत्र, मायाको जाल, राम लक्ष्मण, सन्तान, कर्मयोद्धा, कर्तव्य र हामी तिन भाइ लगायत थुप्रै मुभीहरूमा हामीले उनका कामलाई देख्यौँ। र त्यसै बेला अर्कोतिर भने बिस्तारै फिल्मी बजारमा एउटा यस्तो एक्सन हिरोको इन्ट्री हुँदै थियो जसले चाहिँ निखिल उप्रेतीलाई नै एक्सनमा टक्कर दिने र निखिल उप्रेती बराबरको माया र चर्चा कमाउन सफल भएका थिए। त्यो कलाकार अरू कोही होइन, त्यो कलाकार हुन् विराज भट्ट। र विराज भट्टको चलचित्रको यात्रा भने खुकुरी मुभीबाट सुरु भएको थियो। त्यस चलचित्रमा भने विराज भट्टले एउटा इन्सपेक्टरको रोल निभाएका थिए र त्यस चलचित्रपछि विराज भट्टले सानतिनो रोल गरिरहेका थिए। त्यति बेला शोभित बस्नेतले निर्देशन गरेको चलचित्र अग्निपथमा निखिल उप्रेतीसँगै काम गर्ने मौका पाए नायक विराज भट्टले र त्यो चलचित्रमा विराज भट्टले तहल्का मचाए र निखिल उप्रेतीलाई एक्सनमा बराबरको टक्कर दिए। र त्यस चलचित्रपछि निखिल र विराज मात्र नभई निखिल भर्सेस विराज भए र फ्यान बेस दुई भागमा बाँडिए, एकतिर भने निखिल र अर्कोतिर भने विराज भट्ट। र यो चलचित्रको अपार सफलतापछि दर्शकको माया र प्रशंसाले गर्दाखेरि विराज भट्टले पनि अग्निपथपछि हामी ट्याक्सी ड्राइभर, डन, ज्वाला, हिम्मत, जीवनदाता, सहारा, खलनायक लगायत थुप्रै मुभीहरूमा काम गरे र थुप्रै हिट मुभीहरू पनि दिए। र जब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ विराज भट्ट छाउन थाले तब चाहिँ एक्सन स्टारको ट्याग पाएको निखिल उप्रेती भने बिस्तारै हराउन थाले। त्यसपछि एक्सन स्टारको ट्याग भने विराज भट्टले आफ्नो नाम बनाउन सफल पनि भएका थिए। केही समय विराज भट्टले नेपाली फिल्म इन्डस्ट्रीलाई हिट हिट मुभीहरू दिए र राम्रो राम्रो एक्सन चलचित्रहरू दिएका थिए। केही समयपछि जसरी निखिल उप्रेती नेपाली चलचित्र क्षेत्रबाट गायब भएका थिए, त्यसै गरी विराज भट्ट पनि नेपाली चलचित्रबाट बिस्तारै गायब हुँदै गए र उनलाई पनि बिस्तारै भोजपुरी चलचित्र क्षेत्रमा देखिन थाल्यो र फेरि एकचोटि नेपाली चलचित्र क्षेत्रमा एक्सन स्टारको ट्याग खाली भएको थियो। र त्यसपछि धेरै त्यस्ता चलचित्रहरू आए जुन चाहिँ एक्सन जोनरामा बनेका थिए र धेरै त्यस्ता कलाकारहरू आए जसले चाहिँ एक्सन मुभीहरू ट्राई गरेका थिए र कसैले पनि यी दुई कलाकारले आफ्नो नाम गरेको एक्सन स्टारको ट्याग थियो, यी दुई कलाकार बाहेक अरू कसैले पनि आफ्नो नाममा गर्न भने सकेनन्। र अचानक 2024 अक्टोबर 10 एउटा चलचित्र आए जुन चलचित्रको नाम थियो बाह्र गाउँ। र यस चलचित्रमा अरू कोही नभई विराज भट्टको छोरा समीर भट्टको मुख्य भूमिका रहेको थियो। यो चलचित्र भने एक्सन जोनरामा बनेको थियो र त्यति बेला नेपाली दर्शकहरू चाहिँ एक्सन जोनराको मुभी हेर्नको लागि चाहिँ तडपिरहेको थियो। त्यसकारण यस चलचित्रलाई चाहिँ नेपाली दर्शकहरूले चाहिँ यति धेरै माया, यति धेरै सपोर्ट गरिदिए र यो चलचित्रको यति धेरै प्रशंसा भयो कि चलचित्रले बक्स अफिसमा सोचेभन्दा बेसी नै कलेक्सन गरेर गयो र यस चलचित्रले बक्स अफिसमा तहल्कै मचाएको थियो। र यस चलचित्रको अपार सफलतापछि विराज भट्टले छोडेर गएको एक्सन स्टारको ट्याग आफ्नै छोरा समीर भट्टले आफ्नो नाम गरेका थिए र फेरि एकचोटि नेपाली फिल्म इन्डस्ट्रीमा एक्सन हिरोको जन्म भयो। आफ्नो डेब्यू मुभी बाह्र गाउँबाटै दर्शकहरूको माया र धेरै नै चर्चा कमाएका समीर भट्टको अर्को मुभी भने डाइरेक्टर सन्तोष सेनसँग आउँदैछ। चलचित्रको नाम हो बलिदान। के लाग्छ तपाईँहरूलाई, यो मुभीले पनि बाह्र गाउँले जसरी नै दर्शकको माया, दर्शकको सपोर्ट पाउला त? यो मुभीले बक्स अफिसमा कतिको व्यापार गर्ला त? जुन विराज भट्ट र निखिल उप्रेतीले नेपाली फिल्म इन्डस्ट्रीमा आफ्नो एउटा छाप बनाएको थियो, त्यो छापलाई नेपाली फिल्म इन्डस्ट्रीबाटै मेटाएर समीर भट्ट चाहिँ एक्सन किङ बन्न सक्ला त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।